सबैभन्दा कसैले नदेखेको चिज लिएर आएको छु, आइसक्रिम।
के हो यो?
आइसक्रिम हेर्नु न कत्रो ठुलो आइसक्रिम, कसैले देख्नु भएको थियो?
के हो यो?
आइसक्रिम होइन, यो कोन हो, आइसक्रिम हाल्ने कोन।
यसमा त आइसक्रिम हाल्न पर्छ, खोइ आइसक्रिम भाँडो मात्रै।
ए बाबा भरेतिर हालौँला के, त्यो हालेकै थियो, तर त्यो आइसक्रिम त अब गर्मीले पग्लिँदो रहेछ नि। त्यही माथि अब करिश्मा भन्दा हट मान्छे म, बोक्दा बोक्दा यहाँको क्रिम आइस साइस पालत पिलित्तै कहाँ गएको। फेरि यो आइसक्रिम त बाबा यो दोकानमा नपाइने त बाटैभरि यस्तो थियो, आइसक्रिम त कसले राखेको
यो त ट्राफिकले बाटोमा राख्ने होइन,
त्यही त यो।
त्यो हो र।
हो नि, त्यही हो यो।
अनि के त नि?
लु म चाहिँ थोक्का लकडाउनमा पैसा छैन, अब सबैको भनेर त्यो कसैले दान गरेर होला बाटै बाटैमा राखेको होला भनेर एउटा मैले चाहिँ टिपेर आएको नि यो आइसक्रिम भनेर।
ए आइसक्रिमको भाँडो किन उल्टो राखे त भन्छ नि?
ठिकै छ, केही छैन, क्रिम सिरिम नभरे पनि करिश्मा चाहिँ कहिले कहिले मुन्द्रेले निउ खोज्छ नि, धपक्कै छोप्न मिल्छ, अति हाल्छ क्यारे। अनि आज अध्यक्षज्यू धेरै राम्रै देखिनु भएछ।
Thank you,
उता हेर्नु न अतिथि कति राम्रो राम्रो आउनु भएछ।
Oh my God, what is this? ल नमस्कार है।
अनि चिन्नुभयो नि?
नमस्ते।
ठुक्का चिने नि म त, अब गेस्ट त आउनु त आउँछ, तर को आउँछ भन्ने थाहा थिएन नि त। अनि ठुलो आइसक्रिम ल्याएको छु, अझ बारेर खाने भनेको त अब पैसा तिरेको आइसक्रिम यत्रो यत्रो हुन्छ के, फ्रीको चाहिँ ठुलो रहेछ भनेर ल्याएर बेकार भयो,
यसमा त आइसक्रिम पनि 2-4 किलै अट्छ नि।
अट्थ्यो नि।
ल
अनि आरामै हुनुहुन्छ?
एकदम आराम। हजुरलाई?
ठिक थियो, अब बिरामी हुन्छ होला एकछिन र खै के गर्नु, बसौँ एकछिन। ल हामी गेस्टसँग कुरा त गर्ने छँदैछ, तर साँच्चीकै राम्रै देखिनु भएर छ तपाईँ आज।
बस्नु।
thank you.
अनि सिरानीहरू पनि लिएर आउनु भएको रहेछ, यतै बास बस्ने हो क्या हो?
त्यो त सिरानी होइन, कुसानी हो। यसो हात राख्न लाँदैछ जिउलाई, कुसानी भन्छ होइन,
कुसा
कुसन।
कुसान हो।
ए कुइना राख्ने अध्यक्षलाई नै रहेछ भने खै हाम्रो चाहिँ यहाँ झार अल्छाउने पनि छैन।
ए
लड्यो लड्यो भने उत्तानो पारेर सारी तारी कहाँ हो हेर्नु न,
ऊ उहाँ हाम्रो रामजीजीलाई पनि दिइराखेको छ नि ऊ टक्क।
सानो छ, राम्रो छ यो,
जम्मा च्याती गएको कुसान दिएर छ। अनि मलाई आज कस्तो देखेको छ?
एकदमै राम्री। अब म त सोल्टिनी सोल्टिनी भन्छु, अब आज फेरि सोल्टिनीसँग यहाँ भेट्न पाएँ। मलाई त एकदमै मनपर्ने सोल्टिनी हुनुहुन्छ उहाँ फेरि।
चस्मा लाउँदा त यति राम्रो देखिरहनु भएको रहेछ, चस्मा खोल्नु न आज कस्तो देख्नु?
चस्मा? नै चस्मा मैले राम्रो देख्नको लागि नै चस्मा लगाउने हो।
चस्मा आँखामा केही समस्या त्यस्तो त होइन नि?
होइन, छैन त्यस्तो।
हो नत्र अब
उहाँको एउटा स्टाइलिस मैले अघि नै भनिहालेँ नि, हेर्नु न, सबै पहिरन मिलाएर लगाउने हाम्रो रामजीजी एकदम चस्मा लगाउने हुन्छ नि।
होइन, त्यो रामजीको कुरालाई लिएर किन यसो यसो गरेको? रामजीबाट केही सिक्नु क्या, जहिले पनि फट्याङ्ग्रा जस्तो के के लुगा लाछ। यत्रो कार्यक्रम सो चलाउने राम्रो राम्रो लुगा लाउनु,
ठिक छ त, राम्रै छ त नि।
फट्याङ्ग्रा पनि राम्रो खालको फट्याङ्ग्रा हुन्छ नि, कोही त पखेटा नभएको फट्याङ्ग्रा हुन्छ नि, त्यस्तो खालको फट्याङ्ग्रा जस्तो हो कि होइन?
Oh my God.
ठिक छ।
म त भन्छु अलि राम्रो राम्रो लुगा लाउनु, यत्रो कार्यक्रम चलाउने मान्छेले भन्छु।
अनि के यो नराम्रो छ त भने? ल ल,
त्यसो न फुलन्दीको आमा, उहाँ चाहिँ लग्जरी फट्याङ्ग्रा के, फट्याङ्ग्रा पनि हुन्छ नि लग्जरी
हजुर
एकदम खतरा फट्याङ्ग्रो।
फट्याङ्ग्रा, खतरा फट्याङ्ग्रा।
ठिकै छ, नराम्रो मान्छेलाई यतिको लुगाले ठिकै छ त होइन?
ओके।
मान्छे राम्रो भए पनि लुगाले के सुहाउनु।
अब यतै कुरा गर्नु नि त।
अनि ए त अब म त कता कुरा गरौँ गरौँ यो बिचमा परेको है। अनि मधुजी होइन तपाईँ? अनि मधु त मधु कुन जर्दा मिठा मिठाई होला है, यति राम्री मान्छे कहाँ जर्दा त हुनु।
यस्तो राम्रो मान्छे नि जर्दा हुन्छ, मिठा हो नि होइन?
अनि रामजीजीसँग चाहिँ मेरो अब होइन भेटघाट भए पनि यसो फ्यामिलीको बारेमा कुरा भएको छैन, बिहे गर्नुभएको चाहिँ छैन? नशर्माउनुहोस्, बिहे गर्नुभएको छ भने भनिदिनुहोस्।
यो उमेरमा पनि अहिलेसम्म कुमारै बस्यो भने त गाह्रो।
त्यही त नि।
तपाईँ पनि कुमारी हुनुहुन्छ है?
उहाँ त एकदमै कुमारी।
कुमारी
होइन म कुमारी छु छुइँदैन त मुन्द्रेलाई चाहिँ कसरी थाहा भयो त? लाग्छ कि कुमारी उसलाई सबै थाहा भयो। ल ठिक छ एकदम। अब बिहे भइसक्यो, नानी कतिजना?
भइसक्यो, बिहे भइसक्यो, बाबु दुईटा।
दुईवटा नानीको बाउ पनि यति ह्यान्डसम, के भइरहेछ? उता पनि एकजना नानीको आमा हो नि।
अब हेर्नु न, अब हामी त उहाँको बच्चादेखि उहाँको फिल्म हेरेर आएको होइन।
अनि
हामीले आफूलाई त्यो एकदम कहिलेकाहीँ बुढो फिल भइसक्यो क्या, उमेर गइसक्यो जस्तो लाग्छ।
तर त्यस्तो छैन।
दिदीलाई जहिले पनि हेर्दाखेरि त्यस्तै हुनुहुन्छ।
Thank you.
अनि तपाईँले त नयाँ नयाँ गीतहरू ल्याइरहनु भएको छ, एउटा मेरो लागि गीत पनि गीत सुनाइदिनु पऱ्यो कि त्यो पानको पत्ता छ भने अहिले बेसरी चर्चित छ नि, हुन त पुरानो गीतहरू पनि राम्रो छ, एक टुक्का गाइदिनुहोस् न।
पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कथा छ, मेरो मन त तिमीमै तिम्रो कथा छ। यसको बोर्डिङ छ है। तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्रो हुन कति लुगा फेरे, पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कथा छ, मेरो मन त तिमीमै तिम्रो कथा छ।
मेरो मन त रामजीमै तिम्रो कथा छ भनेर सोध्न मन लागेको थियो।
जस्तो मधुजी चाहिँ एकैचोटि आउनु, तपाईँको गीत हुन त पहिले धेरै गीतहरू आएका थिए होला नि, तर अब नहेरेको हो अथवा त्यस्तो संजोग नजोगेको थियो कि, तर एकैचोटि यही सोचे चाहिँ जिन्दगीमा मात्रै देखियो। अरू पनि गीतहरू त धेरै गाउनु भएको थियो नि होइन र?
त्यही भएर त मैले अघि संसारमा सबैभन्दा अनलक्की मान्छे म।
त्यस्तो आफूले आफूलाई भन्नु हुँदैन,
तिमी लक्की भएर नै आज मुन्द्रे कमेडी क्लबमा छौ।
तर आज चाहिँ फिल गरेको छु कि म अलिकति केही चाहिँ छु।
अब तपाईँका त आमै सोचे चाहिँ जिन्दगी रहेन त।
खतरै हो तपाईँ मान्छे, बोल्दाखेरि त सुपारी चपाए जस्तो बोल्यो नि, गीत त कति मिठो गाउने है। बोल्दा त पान चपाए जस्तो बोली सुनिन्छ नि त, तर स्वर चाहिँ यो यसलाई कला भन्छ के एकदम।
ल ल ल, अब मधुजीको गीत एउटा तपाईँको पनि, तपाईँ फेरि फुलन्देको आमा त बहु प्रतिभाको धनी, उहाँ त गीत गाउने नाच्नेदेखि के छैन
नफुर्काइसियो न। अब त्यही मेरो एउटा चाहना चाहिँ होइन, मैले पनि धेरै तपाईँको गीतमा त्यो सोचे झै जिन्दगी रहन्छ आफ्नै खप्पर हान्ने गीतमा धेरै गरेँ। आज सबैजनाले गरौँ न कस्तो देखिन्छ के, अब त्यो अडियन्स सबैजना गर्नु मिल्दैन र, ठाउँ ठाउँबाट
सबैजना ग्रुप त मिल्दैन, अध्यक्षज्यूसम्म मिल्छ।
सबैले है यस्तो यस्तो।
हे कति राम्रो देखेको कोटमा, ओइ कोटमा, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ।
ए लचक लचक ए कम्मर भाँचियो, ए भाँचियो, ए टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ। ए अध्यक्षज्यूसँग सँगसँगै नाचियो, हे नाचियो, हे सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
Thank you, thank you. जोरदार ताली अध्यक्षज्यू। अब यसरी बेला बेला सिट नछोड्नु होला है, अहिले त सिटको एकदमै धेरै महत्त्व छ। ओके, हजुरहरू सिटमा बसौँ। फुलन्देको आमा, केही छ हजुरहरूको केही भनाइ?
हजुर मेरो त त्यस्तो केही छैन, बिचरा सोचे झैँ जिन्दगी रहन्छ। के सोच्नु भएको छ जिन्दगीमा? नसोची गाइदिनु भएको त्यो अलिअलि आउँछ भनेर होला। कतिपय गीतमा हुन्छ नि त आफ्नो पीडा आफ्नो वास्तविकताहरू हुन्छ नि त, त्यही भएर बिचरामा चाहिँ टेन्सनले क्या मधुजीले के सोच्नु भएको थियो, सोचेको पुरा भएनछ रहेनछ जस्तो लाग्यो र नि।
अनि फुलन्देको आमाको चाहिँ जीवनमा सोचेको कुरा पुरा भएको छ त?
ए धेर पनि भएको छ, कता बाह्रौँ र कता फिजाम भइरहेको छ। म जस्तो आनन्द मान्छे, फ्रेङ्कली मान्छेको के चाहिँ हुँदैन, सम्पूर्ण भरिपूर्ण।
स्टेज पछाडि गएपछि थोरै मलाई बाँड्नु नि त।
हजुर।
स्टेज पछाडि रूप चेन्ज हुन्छ अनि मलाई बाँडिदिनु थोरै।
सोचेको त्यही हो।
Oh my God.
ल ल ठिक छ, भरे भेटौँ ल।
ल ल
अब म निस्किन्छु ल, अब हाम्रो अरू पनि आउनु छ, धेरै कुराकानी गर्नु छ होइन, यहाँ त रमाइलो गर्नु छ।
हजुर हो त नि।
म त अब बुढी मान्छे यति भयो, म निस्किन्छु ल। सबैलाई धेरै धेरै धन्यवाद।
ए फुलन्देको आमा,
एकदम खुसी लाग्यो।
यस्तो हँसाउने फुलन्देको आमालाई म त्यसै छोड्छु? ल लगाइदिन्छु नि त टाउकोमा
आफूभन्दा ठुलो आइसक्रिम नउचाल्नु।
शिरबन्दी। ओके, एकताल जोरदार ताली फुलन्देको आमाको लागि।
खै।